तपाई हेर्दै हुनुहुन्छ बुलेट अनलाइन टिभी। प्राविधिक शिक्षाका लागि एक मात्र गन्तव्य तुलसीपुर बहुप्राविधिक शिक्षालय, तुलसीपुर मेट्रो कलेज। तुलसीपुर उपमहानगरपालिकालाई प्राविधिक शिक्षाको हबको रूपमा विकास गर्ने उद्देश्यले स्थापना गरिएको तुलसीपुर बहुप्राविधिक शिक्षालय तुलसीपुर मेट्रो कलेज नै किन?
तुलसीपुर उपमहानगरपालिकाले तुलसीपुरलाई प्राविधिक शिक्षाको केन्द्रका रूपमा विकास गर्ने लक्ष्य अनुसार तुलसीपुर बहुप्राविधिक शिक्षालय तुलसीपुर मेट्रो कलेजको स्थापना गर्ने सोच अनुसार यसको स्थापना गरिएको हो। गत शैक्षिक सत्रबाट यहाँ अध्यापन कार्य सुरु भएको थियो र गत शैक्षिक सत्रमा फरेस्ट्री वन विज्ञान मात्रै विषय यहाँ अध्यापन हुने गर्थ्यो भने यो शैक्षिक सत्रबाट डिप्लोमा तहका अन्य चारवटा विषयहरू यहाँ थप भएका छन्। यहाँ चाहिँ खास गरी प्राविधिक शिक्षा सामान्य विद्यार्थीको पहुँचमा नहुने र उनीहरूले प्राविधिक शिक्षा पढ्ने चाहना राख्दा राख्दै पनि अध्यापन गर्न नपाउने खाले एउटा परिस्थिति छ। त्यसलाई अन्त्य गर्नका लागि आफ्नै ठाउँमा र अत्यन्त कम शुल्कमा, अत्यन्त न्यूनतम शुल्कमा चाहिँ विद्यार्थीहरूलाई अध्यापन गराउने र सामान्यभन्दा सामान्य विद्यार्थीको पहुँचमा पनि प्राविधिक शिक्षा हुन सकोस् भन्ने मनसायले यो कलेजको स्थापना गरिएको हो।
जस्तो अब यो प्राविधिक शिक्षालय अन्य निजी सङ्घ संस्थाहरूले पनि सञ्चालन गरेको अवस्था छ। दाङकै कुरा गरौँ भने दाङमा पनि थुप्रै त्यस्ता खालका प्राविधिक शिक्षालयहरू छन्। त्यसमा पनि अब स्थानीय सरकार तुलसीपुर उपमहानगरपालिकाले आफ्नै लगानीमा यो सञ्चालन गर्नु यो कतिको आवश्यक र महत्त्व?
अब यहाँले भने जस्तै प्राविधिक विद्यालयहरू, प्राविधिक शिक्षा दिने विद्यालयहरू नभएको होइन, तर पनि मैले अघि पनि भने कि त्यो प्राविधिक शिक्षा सामान्य आर्थिक अवस्था भएको परिवारका लागि अथवा विद्यार्थीका लागि चाहिँ पहुँचमा रहन सकेन, जसले गर्दा धेरैजसो विद्यार्थीहरूले अध्ययन गर्न सकेनन्। तुलसीपुर उपमहानगरपालिकाले अत्यन्त कम शुल्कमा नागरिकप्रतिको जिम्मेवारीलाई बोध गरेर यो कलेजको स्थापना गरेको हो। अब तुलसीपुर उपमहानगरपालिकाले यो कलेज नखोलेको भए पनि यी विषयहरू अन्य कलेजहरूले अध्यापन गराउँथे होला, त्यो एउटा कुरा रह्यो। तर तुलसीपुर उपमहानगरपालिकाले जुन एउटा स्ट्यान्डर्डका साथमा, जुन एउटा गुणस्तरका साथमा, जुन एउटा नागरिकप्रतिको जिम्मेवारी बोधका साथमा यो कलेज स्थापना गरेको छ, त्यो अनुसार अन्यबाट हुन सक्दैन थियो। अर्को कुरा, स्थानीय सरकारको काम भनेको जनताका लागि आवश्यक हरेक कुराको पुरा गर्ने हो। आज हामी विकासका कुरा गरिराखेका छौँ, तर विकासको जगका रूपमा, आधारका रूपमा शिक्षा रहेको छ। आज हामीले कस्तो शिक्षा दिन्छौँ भन्ने कुराले भोलि कस्तो विकासको चाहिँ काम अगाडि बढ्ने भन्ने कुरा हो। यहाँले देखिरहनु भएको छ, अहिले पनि कैयौँ शिक्षित व्यक्तिहरू बेरोजगार हुनुहुन्छ र रोजगारको लागि उहाँहरू देश बाहिर जानुपर्ने एउटा बाध्यात्मक अवस्था रहेको छ। त्यसको कारण के हो भन्दाखेरि हाम्रा शिक्षालयहरूले क्षमतावान मान्छे त निकाले, हाम्रा शिक्षालयहरूले बौद्धिक व्यक्तिहरू त निकाले, तर हाम्रा शिक्षालयहरूले दिमाग भर्नुका साथसाथै हातमा पनि केही गर्ने सिप चाहिँ दिन सकेनन्। त्यो कारणले यो शिक्षालयबाट निस्कनेहरूले होइन म जागिर नै गर्छु, मलाई जागिर खान मन छ, त्यो बाटो पनि खुला हुन्छ, होइन म केही आफै केही काम गर्छु भन्ने उहाँमा त्यो आत्मविश्वास र त्यो सिप पनि यसले सिकाउने गर्दछ। यसरी हेर्दाखेरि सामान्यतया एउटा स्थानीय सरकारले कलेज खोल्यो भन्ने मात्रै देखिएला, तर वास्तविकतामा भोलिको तुलसीपुरको मुहार फेर्नका लागि कस्तो जनशक्ति चाहिन्छ भन्ने कुरालाई यो शिक्षालयले ध्यान दिएको छ र सोही अनुसार नै यहाँ विषयहरूलाई हामीले छनौट गर्दा चाहिँ छनौट गरेका छौँ।
खास गरी स्थानीयहरूको बढी आकर्षण हुनुपर्नेमा यो बाहिरी जिल्लाहरूको बढी चाहिँ विद्यार्थीहरूको आकर्षण भएको पाइएको छ।
यो दाङको मात्रै नभएर समग्र देशकै एउटा अचम्म लाग्दो तथ्याङ्क कस्तो छ भन्दाखेरि शिक्षालयहरूमा अध्ययन गर्ने अलि पहाडी क्षेत्रबाट बढी आउने देखिएको छ। हाम्रो गत सालको अभ्यासलाई हेर्ने हो भने त्यो देखिन्छ, तर गत साल चाहिँ बाहिरको विद्यार्थी किन धेरै हुनुभयो भनेर हेर्ने हो भने गत साल हामीले त्यो जुन सम्बन्धन ल्याउने कुरा हो त्यो चाहिँ सिटिभिटीले अलिकति ढिला गरेका कारणले गर्दा प्रवेश परीक्षा भइसकेपछि बल्ल हामीले सम्बन्धन पायौँ र हामीले प्रवेश परीक्षा गराउन नपाएको कारणले गर्दा जहाँ जहाँबाट विद्यार्थीहरूले अध्ययन गर्न अभिरुचि राख्नुहुन्छ हामी कहाँ, उहाँहरू आफ्नो ठाउँबाट आउनुभएको थियो। त्यो कारणले गर्दाखेरि पनि गत साल अलि बढी बाहिरको विद्यार्थी देखिएको हो। तर यो वर्षको हामीले अहिलेसम्मको विद्यार्थीलाई हेर्ने हो भने अब भर्ना कार्यक्रम त सुरु भएको छैन, तर हामीसँग सम्पर्कमा आउनुभएका विद्यार्थीहरूको सङ्ख्यालाई हेर्ने हो भने चाहिँ अलि केही आशा लाग्दो जस्तो देखिन्छ। तर एउटा सत्य चाहिँ कुरा के हो भने प्राविधिक शिक्षाको बारेमा जति ज्ञान हुनुपर्ने हो, यसको महत्त्वका बारेमा जति बोध हुनुपर्ने हो, त्यो कुरा सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा, पहाडी क्षेत्रमा चाहिँ बढी देख्न सकिन्छ। सायद त्यसको कारण भनेको मैले मेरो आफ्नो विचारले चाहिँ त्यहाँ दक्ष जनशक्तिहरू नहुनु र जस्तो म एउटा सामान्य चाहिँ यहाँलाई उदाहरण दिउँ कि अब हामीले मेकानिकल इन्जिनियरिङ पढाउन लागिरहेका छौँ। अब पहाडमा चाहिँ मेकानिकल कुनै काम गर्नु पर्यो भने दक्ष मान्छे नभेटिने, त्यो अभाव, त्यो पीडा, त्यो दुःख उहाँहरूले बढी महसुस गर्नुहुन्छ होला। कृषि पढ्नेले त्यहाँ कृषि विज्ञ नजानु, आफूले दुःख गरेर चाहिँ फसलहरू लगाउनु तर त्यो उब्जनी हुन नसक्नु, त्यसलाई हेरिदिने एउटा कृषि विज्ञ चाहिँ भेटाउन त्यहाँ गाह्रो हुने, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो पीडा उहाँहरूले बढी बोध गर्नुहुन्छ होला। त्यो कारणले पनि ग्रामीण र पहाडी क्षेत्रको बढी देख्न सकिन्छ। तर यो वर्षलाई हेर्ने हो भने हामी कहाँ सबै खाले विद्यार्थीहरू चाहिँ उस्तै अनुपातमा हुने हाम्रो अनुमान चाहिँ रहेको छ।
दाङमा प्राविधिक शिक्षालय खुलिरहेका बेला सरकारी स्तरबाटै प्राविधिक कक्षा सञ्चालनमा आएको छ। जिल्लाका 10वटा स्थानीय तहमध्ये तुलसीपुर उपमहानगरपालिकाले गत वर्षबाट तुलसीपुर बहुप्राविधिक शिक्षालय सञ्चालनमा ल्याएको हो। प्राविधिक दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ शिक्षालय सञ्चालनमा ल्याइएको कार्यक्रम संयोजक पूजा नेपालीले बताउनुभयो।
खास गरी चाहिँ अहिले चाहिँ हाम्रो बढी जोड चाहिँ प्राविधिक जनशक्ति उत्पादनमा भएको हुनाले होइन, अहिले चाहिँ टार्गेटमा चाहिँ हजुरको एसईई पास गरेको विद्यार्थीहरूलाई चाहिँ हामीले डिप्लोमातर्फ चाहिँ भर्ना गर्ने गरेको छ होइन। मिडिल लेभल र बेसिक चाहिँ हाम्रो जनशक्ति उत्पादन गर्ने मुख्य लक्ष्य चाहिँ यसको त्यो होइन, स्किल्ड जसलाई भन्छ स्किल्ड म्यान पावर भनेर भन्छ होइन।
विद्यार्थीको क्षमता अभिवृद्धि मात्र नभई रोजगारीको अवसर प्राप्त गर्न सकिने भएकाले प्राविधिक शिक्षालाई जोड दिएको छ। सोही अनुरूप तुलसीपुर बहुप्राविधिक शिक्षालयमा पहिलो वर्ष डिप्लोमा वन विज्ञान विषय पढाइ भएकोमा यो वर्ष अन्य चारवटा थप गरी 5 संकायमा पढाइ हुने भएको छ। विद्यालयका भौतिक शास्त्रका शिक्षक सन्दीप प्रसाद पन्त।
पछिल्लो वर्ष एक र यो वर्ष जम्मा जम्मी 5वटा चाहिँ संकायमा पढाइ भइरहेछ, जस्तै diploma in forestry, agricultural, mechanical engineering, electronic and electrical engineering र डेरी एन्ड फुड प्रोडक्ट्स गरेपछि 5वटा संकायमा चाहिँ भर्ना कार्यक्रम सुरु भएको छ अहिलेलाई। र त्यसमा चाहिँ विभिन्न सिटिभिटीले छुट्याएको कोटा छ र त्यसको एउटा महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि छोटो समयमा डिग्री हासिल गर्ने एक र यो स्वरोजगार जस्तै हो, थोरै लगानीमा हामी कसरी रोजगार बन्ने भन्ने चाहिँ यसको मेन उद्देश्य चाहिँ यो। र यही उद्देश्यका साथ चाहिँ अब सिटिभिटीको र तुलसीपुर महानगरपालिकाको साझेदारीमा चाहिँ तुलसीपुर बहुप्राविधिक शिक्षालयको चाहिँ उद्घाटन भएकै मेन यसको उद्देश्य भनेकै यही हो, यसको महत्त्व चाहिँ यो छ यसमा चाहिँ।
शिक्षालयमा दाङसहित सल्यान, रुकुम, कालीकोट, प्युठान, दैलेख, जुम्ला, हुम्ला लगायतका विद्यार्थीहरूले अध्ययन गर्न आउने गरेका छन्। तर तुलसीपुर उपमहानगरवासीलाई भने 40% सम्म छुट गरिएको छ भने बाहिरबाट आउने विद्यार्थीलाई 20% छुट गरिएको छ। फेरि एकपटक संयोजक नेपाली।
तुलसीपुर महानगरपालिकाद्वारा सञ्चालित भएको हुनाले चाहिँ अहिले हामीले 1.5 लाख मात्रै शुल्क ल्याएको छौँ सर होइन। 1.5 लाख मात्रै हजुरको 3 वर्षको डिप्लोमाको पुरै। त्यसमा पनि तपाईँ तुलसीपुर महानगरपालिकाको भित्रको बासिन्दा हो भनेपछि चाहिँ तपाईँको 40% त्यसमा छुट, अनि चाहिँ बाहिरको स्टुडेन्ट हो भने 20% चाहिँ डिस्काउन्ट चाहिँ हामीले फिसमा दिइरहेछौँ। अनि अर्को चाहिँ हाम्रो के छ भनेपछि यो जुन क्लास टपर हुन्छ नि सर, फर्स्ट ब्याचको टपरलाई चाहिँ हामीले पूर्ण छात्रवृत्ति दिएका छौँ सर। द्वन्द्व पीडितहरू छ उनीहरूलाई चाहिँ 60,000 चाहिँ हामीले डिस्काउन्ट दिइरहेछौँ होइन। अनि लक्षित वर्गहरूलाई पनि उनीहरूको कोटा जुन छ त्यही कोटामा फाइट गरेर उनीहरूलाई निःशुल्क छात्रवृत्तिको अवसर छ।
यता तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले उपमहानगरपालिकालाई प्राविधिक शिक्षा र गुणस्तरीय शिक्षाको विकास गरिने बताउनुभयो। स्थानीय निर्वाचनको बेला आफूले सोही विषयमा प्रतिबद्धता जनाएको बताउँदै अहिले त्यो कुरा पूरा भएको उहाँको भनाइ छ।
तुलसीपुर उपमहानगरपालिकालाई शिक्षाको केन्द्र, शिक्षाको हक र त्यसमा पनि प्राविधिक शिक्षाको केन्द्र बनाउने जुन प्रतिबद्धता गरेका थियौँ, त्यही प्रतिबद्धता अनुसार नै हामीले तुलसीपुर बहुप्राविधिक शिक्षालय सञ्चालनमा ल्याएका हौँ। खास गरेर प्राविधिक शिक्षा र गुणस्तरीय शिक्षाको विकास गर्नका निम्ति यो चाहिँ सुरुवात गरिएको र यसमा अहिले सङ्घीय सरकारको तर्फबाट शिक्षण विज्ञान तथा प्रविधि मन्त्रालय, त्यस्तै गरेर यो सिटिभिटीको तर्फबाट पनि यसमा सहकार्य भएको छ। प्रदेश सरकारको तर्फबाट 8 करोड बजेट विनियोजन गरेर यसको पूर्वाधार निर्माण गर्ने काम पनि सँगै अघि बढेको छ।
त्यसो त मुलुकमा बढ्दो बेरोजगारीका कारण विद्यार्थीहरूको आकर्षण पनि प्राविधिक शिक्षातर्फ नै बढ्दो छ। अहिलेको शिक्षा प्रणाली परिमार्जन गरी प्राविधिक विषयलाई अनिवार्य गर्न सके मुलुकमा प्राविधिक जनशक्तिको उत्पादन बढ्नुका साथै युवा शक्ति विदेश पलायन हुने क्रम पनि न्यूनीकरणमा टेवा पुग्ने देखिन्छ।